दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 99 दिन, झरी पछिको इन्द्रेणीले 50 दिन र उता गोबर गणेशले 23 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 23औं दिनमा एउटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, बल्छी धुर्वे अर्थात् मरिचमान श्रेष्ठ, वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माप्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म बल्छी धुर्वे फिल्म प्रालीको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा उनकै लगानी रहेको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 22 दिनमा नर्मल्ली पनि 1,39,45,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 23औं दिन एउटा सो क्युएफएक्स सिटी स्क्वायर मलमा दिउँसोको 2:15 प्राप्त गरेको थियो, जहाँबाट 410 रुपियाँको दरले 10वटा टिकट बिक्री गरेर फिल्मले आज 4100 रुपियाँको ग्रस कमाई गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो फिल्म निर्माण गर्न लगभग त 1.5 देखि 2 करोड खर्च भएको थियो। फिल्मले नर्मल्ली पनि बक्स अफिसमा हिट हुन 4 करोड त कमाउनै पर्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा आशिष सेन्ड्याङ लिम्बूको लगानी रहेको थियो। चलचित्रका सहनिर्माताहरू अनु थापा, पंकज खड्का, त्यसैगरी राम कार्की, सृजना खड्का र सुभाष शर्मा थिए। चलचित्रको लाइन प्रोड्युसरमा योगेश खतिवडा र विनोद कण्डेल छन्। यो फिल्मले हिजो बक्स अफिसमा आफ्नो प्रदर्शनको 49 दिनमा 1,28,97,500 भन्दा बढीको कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्मले आज आफ्नो प्रदर्शनको 50औं दिनमा क्युएफएक्स भक्तपुरमा बिहान 11 बजेको सो प्राप्त गरेको थियो। उक्त सोमा फिल्मले 440को दरले 20वटा जति टिकट बिक्री गरेर 8,800को कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्म निर्माण गर्न पनि झन्डै 1 करोड 75 लाख रुपियाँ खर्च भएको थियो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड त कमाउनै पर्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज बक्स अफिसमा आफ्नो 99 दिनमा पनि एउटा सो प्राप्त गरेको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले हिजो 98 दिनमा बक्स अफिसमा 17,84,53,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज एउटा सो क्युएफएक्स सिटी स्क्वायर मलमा अपराह्नको 5:15 प्राप्त गरेको थियो, जहाँ 100 रुपियाँको दरले 25वटा टिकट बिक्री गरेर फिल्मले आज 2500 रुपियाँ कमाएको छ। बाइस्कोप सिनेमासको ब्यानरमा निर्माण भएको चलचित्रमा शेखर गोल्छा र रञ्जित आचार्यको लगानी रहेको थियो। दर्शक महानुभावहरू, झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर भएको छ। सन् 2025 र अहिलेसम्ममा 26 र नेपाली मिति अनुसार 2082 सालको सर्वाधिक कमाउने नेपाली फिल्म परान बनिसकेको छ भने इतिहासकै चौथो धेरै कमाउने फिल्म पनि बनिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यति नै एउटा नेपाली फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।